सुशीला कार्कीले देश डुबाए रे, जेनजीको माग पुरा गरेन रे। किन भन्दा अबको 6 महिनामा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वाला सिस्टम ल्याइदिएन रे। अब अलिकति बुझ्नु पर्ने कुरा है त, कन्टेक्स्ट बुझ्दाखेरि सरकार ढलिसकेपछि कपाल अफ पोसिबिलिटिज थियो। कि त आर्मीले लिन सक्थ्यो, कि त युएन पिस किपिङ आर्मी आउन सक्थ्यो, राजा आउने पोसिबिलिटी पनि हामीले सुनिरहेको थियौँ। बेस्ट केस सिनेरियो हामीलाई के थियो भने इन्टरिम सरकार। त्यति बेलाको मिनिस्टर्सहरूलाई पावर नदिनलाई चाहिँ पार्लियामेन्ट डिजल्भ गर्यो, which was under the constitution. कन्स्टिट्युसनको ऐनभित्र पार्लियामेन्ट डिजल्भ गरे हो। हामीले कन्स्टिट्युसन खारेज गर्न त सक्दै सक्दैन थियो, because constitution भनेको एक दिनमा बन्ने कुरो हुँदै होइन। अनि त्यो गर्ने बित्तिकै it would have been a major crisis for the country, because neighbouring countries were already eyeing on us, होइन? त्यसले गर्दाखेरि धेरैवटा कुराहरूले चाहिँ हामीलाई इस्यु पार्न सक्थ्यो। So Sushila Karki as an interim prime minister, जसको गोल चाहिँ अबको 6 महिनामा इलेक्सन गराउने, उहाँको हातमा छैन। उहाँको हातमा डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अबको 6 महिनामा गर्ने पावरै छैन। अबको 6 महिनामा पास्ट पार्टिजहरू पनि उठ्छन्, तर यो कुरा हामीलाई इन्टरिम सरकार आउनु अगाडि पनि समवट थाहा थियो। अबको बेस्ट केस सिनेरियो भनेको हामी युवाहरूले चाहिँ कसरी युनाइटेड भएर चाहिँ बेस्ट पार्टीलाई चाहिँ भोट गरेर हाम्रो नेक्स्ट बेस्ट प्राइम मिनिस्टर कसरी बनाउने भन्ने हो। And about the directly elected prime minister, हामीले माग राख्नु पाइयो, तर यो भनेको 6 महिनापछि जो प्राइम मिनिस्टर हुन्छ त्यसले चाहिँ मेबी चेन्ज गर्न सकिन्छ इन the future भन्ने मात्रै हो। That is like how it works.